हेलो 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 एभ्रिवान, नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते भाइ। अनि आज चाहिँ मैले हामी पनि आज अहिले फेरि यो लाइभमा चाहिँ आफ्नो बिजनेस पेजबाट चाहिँ म चाहिँ आज लाइभ आइरहेको छु भने चाहिँ हाम्रो सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ म मेरो छोटो परिचय दिन्छु हजुरहरूलाई सबैलाई, अडियन्सहरूलाई। नमस्ते, म दिनेश कटवाल, म ओरिजिनली नेपाल काठमाडौँबाट, हाल अहिले म माल्दिभ्समा विगत 16 वर्ष भइसक्यो मैले काम गरेको। अनि यो टपिक्स लानुभन्दा पनि अगाडि मैले चाहिँ आज फेरि डिजिटल बिजनेस पार्टनर चाहिँ एब्रोडबाट आउनुभएको छ। उहाँको पहिला सुरु गर्नुभन्दा अगाडि चाहिँ म पहिला छोटो परिचय लिनु पर्यो। भाइ, हजुरको छोटो परिचय दिनुहोस् न एकचोटि।
हस्, नमस्कार, thank you, thank you दाजु।
Thanks so much.
नमस्ते एभ्रिवान, जो कसैले पनि हेर्नुभएको छ यो लाइभ चाहिँ नि, उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ नमस्कार नमस्कार भन्न चाहन्छु। मेरो नाम प्रेमराज पौडेल हो र चाहिँ म अहिले चाहिँ आयरल्यान्डबाट बोलिरहेको छु। मेरो नेपाल घर चाहिँ स्याङ्जा हो र म पनि विगत 12 वर्षदेखि चाहिँ नि म युरोपमा छु र अहिले रिसेन्टली चाहिँ नि म र मेरो फ्यामिली चाहिँ नि हामी अहिले चाहिँ नि आयरल्यान्डमा बस्दै आइरहेका छौँ र यो डिजिटल अनलाइन बिजनेस पनि मैले चाहिँ नि रन गर्दैछु। अहिले यही भन्न चाहेँ दाजु।
एकदम भाइ, धन्यवाद धन्यवाद, एकदम thank you so much भाइ। उहाँ चाहिँ आज प्रेमराज पौडेल भाइ चाहिँ उहाँ चाहिँ अहिले होइन आयरल्यान्डबाट हुनुहुन्छ भने यो चाहिँ सेकेन्ड थर्ड टाइम हो उहाँ मेरो बिजनेस पेजबाट चाहिँ यसरी लाइभ चाहिँ आउनुभएको भने उहाँले परिचय दिनुभयो। उहाँको नेपाल घर चाहिँ स्याङ्जा हो है। यसरी हामीले चाहिँ यो बिजनेस पार्टनर भनेको चाहिँ हामीले चिन्नै पर्छ भन्ने छैन। हामीले उहाँ फेसबुक भन्नाले यो सोसियल मिडियाबाटै हो। यसरी चिनजान भएर चाहिँ हामीले चाहिँ आफ्नो होइन बिजनेसलाई अगाडि बढाउनलाई चाहिँ हामी एकअर्कामा सपोर्ट हुँदै हुँदै यसरी चाहिँ मैले उहाँलाई आज पनि बोलाएको मेरो बिजनेस पेजबाट चाहिँ होइन आज लाइभ आउनुभयो। एकदमै एकदमै धन्यवाद छ भाइलाई। हजुरले आफ्नो टाइम, छोटो टाइम भए पनि त हजुरले निकालेर आउनुभयो होइन। यति सबैलाई आज हजुरले पनि सेयर गर्नुभयो भने हामीले सेयर गर्छु। यो बिजनेस भनेको हामी एक्लोको लागि होइन, सबैजनाको लागि, जति पनि हामी यहाँ आएर बस्छु, बिजनेसमा हेर्छु गर्छु होइन, त्यो सबैजनाको लागि हो। अनि एकदमै thank you so much भाइ भन्दै आज चाहिँ यहाँ माले टाइम चाहिँ मेरो इभिनिङ 9 बजेर 15 मिनट थियो। त्यही भएर आज अलिकति टाइम चाहिँ चेन्जेस भयो भन्दाखेरि मेरो चाहिँ आज छुट्टीको दिन होइन, त्यही भएर म अलिकति टाइम चाहिँ अलिकति पछाडि गरेको मैले, किन आफ्नो समयमा जतिखेर भ्याउनुहुन्छ जतिखेर आफ्नो टाइम हो होइन, त्यो गरेर काम त छँदैछ मेरो 10 घन्टा ड्युटी गरेर पनि यता साइटमा चाहिँ म अहिले 2 3 घन्टा काम दिइरहेको छु भने यो ब्युटी अफ एउटा बिजनेस हो, यसरी काम दिइरहेको छु भने एकदमै धन्यवाद। जो जो अहिले मेरो लाइभमा आएर हेर्नुभएको छ होइन, अडियन्सहरूलाई जो जसले अहिले भ्याउनु भएको छैन भने उहाँको आफ्नो टाइमले गर्दाखेरि उहाँ आउनु भएको छैन, पछि आफ्नो यो लाइभ चाहिँ सकेर उहाँले रिप्ले पनि हेरिदिनुहुन्छ भनेर एकदम धन्यवाद छ सबैलाई, एकदम thank you so much. अनि भाइ, हजुरको बिजनेस कस्तो चलिरहेछ अहिले, कस्तो हुँदैछ, के के गर्नुभएको छ, कस्तो छ अहिले भनिदिनु पऱ्यो एकछिन।
हस् दाजु, thank you again फेरि राम्रो प्रश्नको लागि। यो डिजिटल अनलाइन बिजनेस भन्ने बित्तिकै चाहिँ नि हामीहरूले चाहिँ अनलाइन गरिने भएको हुनाले म अहिले चाहिँ नि यहाँ सपिङमा आएको छु। म र मेरो फ्यामिली चाहिँ सपिङमा आएका छौँ। सपिङमा मेरो फ्यामिलीलाई मैले लिएर आएको ग्रोसरी सपिङ, घरायसी सपिङ गर्नको लागि र चाहिँ मेरो फ्यामिलीहरू चाहिँ यता भित्र सपिङतिर जानुभएको छ र म चाहिँ नि यहाँ अहिले बसेर चाहिँ नि यसरी कुरा गर्दैछु। यहाँ बिजनेसको उहरू पनि मैले चाहिँ हेर्दैछु, आफ्नो चाहिँ कस्टमरहरूसित, आफ्नो ग्राहकहरूसित पनि मैले कुरा गर्दैछु। यो डिजिटल अनलाइन बिजनेस भनेको चाहिँ यसको चाहिँ ब्युटी भनेको यही नै हो। हामी जतिखेर पनि जहाँ हिँड्दाखेरि पनि, हिँड्दा हिँड्दै पनि या चाहिँ कहीँ जाँदाखेरि पनि, घर बस्दा पनि कुनै पनि टाइममा गर्न सकिन्छ। यो अनलाइनको थ्रु गरिने भएको हुनाले यसको चाहिँ सबैभन्दा राम्रो चाहिँ पक्ष हो। र यो अहिले हाम्रो चाहिँ यो नयाँ टेक्नोलोजी अनुसार चाहिँ नि अब यो राम्रो चाहिँ किसिमको बिजनेस छ। यो जापानिज बेसको कम्पनीको बिजनेस हो होइन। यसमा राम्रो किसिमको चाहिँ सफ्टवेयर तथा यसको सिस्टमहरू राम्रो बनाइएको छ यसको चाहिँ नि। त्यही म पनि नयाँ नै हो, म इनरोल भएको अराउन्ड 2 महिना जति भयो। मैले चाहिँ एभ्रिडे चाहिँ मैले चाहिँ नि सिक्दैछु, नयाँ कुराहरू सिक्दैछु अनि आफ्नो चाहिँ बिजनेस सेटअप गर्दैछु। अनि जो कोहीले पनि यो बिजनेसको बारेमा जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले जानेको कुराहरू भनेको छु। कतिपय त उहाँहरू चाहिँ कतिपय यो बिजनेसमा इनरोल पनि हुनुभएको छ होइन। त्यही हो, यो बिजनेस चाहिँ तपाईँको चाहिँ नि एउटा 9 to 5 जबले मात्रै नभएर चाहिँ नि होइन, खर्च धेरै भएको हुनाले होइन, आफ्नो चाहिँ फ्यामिलीको चाहिँ म्यानेजमेन्ट गर्न नसक्नुको कारणले गर्दाखेरि मैले यो एज अ लाइक साइड हसलको रूपमा चाहिँ मैले चाहिँ यो अहिले चाहिँ सुरु गरेको छु। यो मैले बिस्तारै बिस्तारै ग्रो अप गर्दै गर्दै गए पछाडि जब यसले चाहिँ नि मेरो चाहिँ अहिले गरिरहेको फुल टाइम बराबरको जब यसले चाहिँ मलाई इन्कम दिन सुरु गर्छ अनि मैले यसैलाई नै फुल टाइम चाहिँ मैले बनाउने छु। म त्यही सोचले चाहिँ म यो बिजनेसमा आएको हो र म यसमा इनरोल भएबाट म धेरै नै खुसी छु। यसमा चाहिँ नि मैले चाहिँ सोचे जस्तो, मैले चाहे जस्तो कुराहरू सबै पाएको छु र यसमा चाहिँ पर्सनल स्किल डेभलपमेन्टका कुराहरू पनि छन्, पर्सनल ग्रोथका कुराहरू पनि छन्। म पहिला यसरी चाहिँ लाइभमा आएर बोल्ने त्यस्तो मेरो चाहिँ त्यस्तो हेबिट थिएन होइन, फेसबुकमा फोटोहरू राख्ने पनि त्यस्तो थिएन। तर अहिले चाहिँ यो बिजनेस धेरै सिकाएको छ, धेरै कन्फिडेन्सहरू लिएर आएको छ, कन्फिडेन्स ल्याएको छ होइन। त्यसो हुँदाखेरि चाहिँ म चाहिँ एकदम चाहिँ ह्याप्पी छु दाजु, यो बिजनेसमा इनरोल हुँदाखेरि म धेरै नै खुसी छु। धन्यवाद दाजु, thank you.
Okay भाइ, ओके भाइ, thank you so much Premraj Paudel भाइ, हजुरले यति जानकारी गरिदिनु भयो होइन। मलाई पनि प्लस हजुरको सबै जति पनि अब अहिले बाहिरबाट हेरिरहनु भएको छ हामीलाई होइन, अडियन्सहरूले, दर्शकहरूले, यो बिजनेस यस्तो हो कि हामी आउने चाहिँ अब अगाडि राम्रो गर्छ भन्ने होइन, हामीले चाहिँ आएर होइन भित्र पसेपछि जस्तो अहिले प्रेमराज पौडेल भाइले चाहिँ अब ट्रेनिङ अनलकमा हुनुहुन्छ, उहाँ भित्र पसेर अहिले हेर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। यस्तै हो जस्तो भाइले पनि त्यस्तै हो, जब म पनि सुरुमा आएपछि मैले पनि त्यस्तै हो पसेर चाहिँ अहिले म विगत 15 महिना चाहिँ भइसक्यो, म पनि अझै पनि सिकिरहेको छु। तर मेरो अझ सिक्नुभन्दा पनि अझै मेरो पनि अब भनौँ न अझै कुरा धेरै कुराहरू मैले अहिले सिकेर पनि अहिले अगाडि बढिरहेको छु। अब जस्तो कि अब भाइ अब भनौँ न, अब भाइ भनेको चाहिँ भर्खर 2 महिना जति होला रनिङ होइन काम गर्ने बिजनेसमा।
हजुर हजुर हजुर
त भाइले अहिले मलाई बेला बेला सोध्नुहुन्छ, किन हामी एउटा टिम मिट, अब एउटा टिम सपोर्ट हो कि एउटा एकजनाले चाहिँ सबैको लागि हामीले सपोर्ट गरेर चाहिँ एक अर्कामा अगाडि बढ्नुपर्छ भनेपछि मैले पनि त्यस्तै मैले अरू दाईहरूकोबाट, अरू भाइहरूकोबाट, बहिनीकोबाट जो जो अघि मभन्दा अगाडि जोइन गरिसक्नु भएको छ त्यस्तै मैले उहाँबाट पनि मैले सिक्दै सिक्दै आएर अहिले पनि मैले भाइलाई पनि, भाइले मलाई सोध्नुहुन्छ कति कुरा, मैले पनि आफ्नो टाइम हुँदाखेरि मेरो बिजनेस पार्टनर प्लस आफ्नो एउटा टिममा हुनुहुन्छ त्यो पनि हो।
हजुर
त्यसपछि किनभने हामीले सपोर्ट गर्नुपर्छ इच अदर होइन, एकअर्कालाई। त्यही भएर भाइलाई पनि मैले कति कुराहरू अहिले जाने कुरा मैले सेयर गरिरहेको छु, देखाएको छु होइन भाइ।
हजुर
त्यस्तै हो यो बिजनेस भनेको एक्लैको लागि होइन।
हजुर हो
हजुरहरू जो जो पनि अहिले आफ्नो लाइफमा हेरिराख्नु भएको छ, सुन्नुभएको छ भने यो सुन्नुहोस्, यो अनलाइन बिजनेस हो कि एउटा सबैको लागि एकदम राम्रो हो।
हजुर
त्यही हो, 18 वर्ष पुग्नुपर्छ पहिला, 18 वर्ष पुगेपछि जो कोहीले पनि गर्नु सकिन्छ।
हजुर।
अब भाइले अघि पनि भन्नुभयो, प्रेमराज पौडेल भाइले चाहिँ म एउटा सोसियल मिडियामा आएर चाहिँ एउटा फोटो पनि राख्नु त जान्नुभएको थिएन, सिक्नुभएको थिएन भने म पनि भाइ पहिला आउँदा चाहिँ भनौँ न यो जब बिजनेसमा आउनुभन्दा अगाडि चाहिँ म एउटा यो सोसियल मिडियामा चाहिँ म पनि कुनै म भनौँ न इभन म मेरो 4 बार होइन फोटो अपलोड लागि गर्नु डर लाग्थ्यो, कस्तो हाल्यो के हाल्थ्यो, मलाई स्टेटसहरू भयो के भन्ने मलाई के यो आउँथेन जान्थेँ। जब म अहिले भाइले जस्तै भन्नुभएको जस्तो बिजनेसमा आएर पसेर सिक्नुभयो, म पनि त्यस्तै अगाडि सिक्दै सिक्दै अहिले चाहिँ मलाई भनौँ न कुनै अब कुराहरू गर्नलाई मलाई अहिले डर लाग्दैन होइन। सबैको अगाडि क्यामेराको एउटा फेस देखाएर पनि मलाई पहिला डर लाग्थेन, अहिले डर लाग्दैन। धेरै कुराहरू सिकाएँ मलाई। यो सिक्न लागि चाहिँ हजुरले यही डिजिटल बिजनेसले चाहिँ अब सिकाउँछ, कोही सिकेर आएको होइन यहाँ, कुनै एक्सपर्टाइज, कुनै हजुरको भनौँ न प्रोफेसनल कुनै सर्टिफिकेट, कुनै केही यहाँ चाहिँ हजुरले प्रोफेसनल हुनुपर्छ भन्ने छैन। हजुरले इभन ओन्ली हजुरको माइन्डसेट पोजिटिभ हुनुभयो भने अवश्य यो एउटा एक्सन चाहिँ लिनुपर्छ। जबसम्म हजुरले एक्सन चाहिँ लिनुहुन्न तब हजुरले बाहिरबाट ठुल्ठुलो हेरेर सुनेर मात्रै हुँदैन। यो जान्नुको लागि आफ्नो भविष्य बनाउनु छ भने यो एउटा वान एन्ड ओन्ली प्लेटफर्म हो। यो चाहिँ संसारभरि दाजुभाइ दिदीबहिनीहरूले होइन अहिले 30वटा देशबाट चाहिँ सुरु गरिसक्नु भएको छ भने हाम्रो यो भनौँ न अहिले नेपालमा चाहिँ अहिले मेम्बर्सहरू चाहिँ टप 7मा छ अहिले है। ल भाइ अब यति हो मेरो चाहिँ। अनि भाइलाई चाहिँ अब के सोध्छु भन्दाखेरि मेरो प्रश्न चाहिँ अब चाहिँ जस्तो हजुरले त बिजनेस त गर्नुभयो नि होइन, यो चाहिँ भनेको कति घन्टा चाहिँ टाइम म्यानेज गर्दा हुन्छ हजुरले, अनि त्यस पछाडि भनेको कुन टाइम चाहिँ अब पर्फेक्ट हुन्छ हुँदैन, यो यसो अलिकति जानकारी गराइदिनुहोस् न। धन्यवाद भाइ।
हस्, thank you again दाजु। यो अनलाइन बिजनेस भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ नि यसको चाहिँ नि फिक्स एउटा टाइम हुँदैन, यतिखेरै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। यसको चाहिँ राम्रो पक्ष के हो पनि हो भन्दाखेरि आफूको टाइममा चाहिँ आफूलाई कतिखेर टाइम निकाल्न सकिन्छ होइन, आफ्नो व्यस्तताका कारण पनि होइन, व्यस्तताको कारण पनि सबै टाइम म्यानेजमेन्ट गरेर आफूसित जतिखेर चाहिँ नि 1-2 घन्टा 3 घन्टा टाइम फ्री हुन्छ, त्यो टाइममा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसमा चाहिँ काम गर्न सकिन्छ। कोर्सहरू सिक्ने तथा अरू विभिन्न कुराहरू छन्, यो बिजनेसमा गर्नुपर्ने कुराहरू विभिन्न छन्, ती कुराहरू चाहिँ गर्न सकिन्छ। यसको चाहिँ ब्युटी त्यही नै हो होइन। अनलाइन भन्ने बित्तिकै तपाईँको चाहिँ हामी कहीँ फिक्स लोकेसनमा जानु परेन होइन। र चाहिँ नि मैले चाहिँ यो मेरो प्रयास घरका कामहरू भ्याएर होइन, फ्यामिलीको चाहिँ रिस्पोन्सिबिलिटीहरू भएर, सबै कुराहरू भएर अनि मैले चाहिँ नि मलाई जतिखेर टाइम हुन्छ, दिनमा पनि मैले चाहिँ 1-2 घन्टा दिन्छु र चाहिँ इभिनिङमा पनि मैले 1-2 घन्टा चाहिँ दिन्छु। त्यसरी अहिले मैले सुरु गरेको छु एज अ लाइक पार्ट टाइमको रूपमा। अब जब यो बिजनेसले मलाई चाहिँ राम्रो इन्कम दिन सुरु गर्छ, यो कतिलाई लाग्छ यो बिजनेस भन्ने बित्तिकै, यो डिजिटल बिजनेस भन्ने बित्तिकै चाहिँ ओभरनाइट हुन्छ भन्ने चाहिँ लाग्छ होला, तर त्यो हुँदैन। कुनै पनि कुराहरू पाउनको लागि, कुनै पनि बिजनेस इस्टाब्लिस गर्नको लागि टाइम लाग्छ होइन। एउटा टाइम हुन्छ, त्यो टाइमसम्म हामीले चाहिँ स्ट्रगल गरियो होइन, कन्सिस्टेन्सी सहित डिसिप्लिन सहित काम गरियो भने अवश्य हामी सफल भइन्छ। र हामी जब हामीले यो बिजनेस चाहिँ सक्सेस सफल बनाइन्छ अनि चाहिँ हामीलाई चाहिँ यसले चाहिँ इन्कम दिन सुरु गर्छ अनि यसैलाई हामीले फुल टाइम बनाउन सकिन्छ। र अर्को कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि हामीहरू चाहिँ कोही पनि सुरुमा आउँदाखेरि जन्मिँदाखेरि कोही पनि जानेर आएको हुँदैन। हामीहरूले चाहिँ सिकेरै हुने हो, सबै कुराहरू सिकेरै हुने हो। यो बिजनेस पनि तपाईँको चाहिँ त्यति ठुलो चाहिँ यो रकेट साइन्सको कुरा होइन होइन, यो सामान्य हो। म सामान्य मान्छेले पनि गर्न सकेको छु भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। जस्ट हामीलाई चाहियो कि एउटा पोजिटिभ माइन्डसेट, टाइम सहित होइन, पोजिटिभ माइन्डसेट सहित हामीले चाहिँ नि कन्सिस्टेन्सी सहित जो जो मान्छेमा चाहिँ यी कुराहरू छन् उहाँहरूले चाहिँ सुरु गर्न, हर कसैले सुरु गर्न सक्नुहुन्छ, त्यो भन्न चाहन्छु म चाहिँ। Thank you दाजु।
एकदम एकदम thank you so much भाइ, thank you so much भाइ प्रेमराज पौडेल भाइ, हजुरले पनि एकदम राम्रो एउटा मेसेज अब जानकारी सबैजनालाई चाहिँ अब अहिले होइन पास गरिदिनु भयो, भनिदिनु भयो, एकदम खुसी लाग्यो, धन्यवाद छ। हो यसरी हो, हामी चाहिँ ओभरनाइटमा जस्तो अहिले प्रेमराज भाइले भन्नुभएको हामी एकैचोटि आएर पसेर हामीले गर्छु भन्ने होइन होइन, ओभरनाइटमा राम्रो एकैचोटि हुन्छ भन्ने होइन। हामीले चाहिँ आएर पसेर हरेक कुराहरू छ, सिस्टम एउटा ट्रेनिङ बेस्ड भिडियो हुन्छ, त्यसमा गएर अगाडि बढ्ने हो। त्यसपछि नजानेको लागि चाहिँ केही कुराहरू हामीसँग लाइफ टाइम कोच हुनुहुन्छ होइन, उहाँलाई सोध्नु पनि परिन्छ, हामीले सोध्नु पर्ने हुन्छ, किनभने कति कुराहरू हामी कन्फ्युज हुन्छौँ होइन, सबै कुरा त्यही भन्यो भाइले भने हामी यहाँ जन्मिँदै हामीले सिकेर आएको हुँदैन। हामीले चाहिँ आफ्नो टाइम ग्रोथ, एउटा पर्सनल ग्रोथ भन्ने अगाडि स्टेप स्टेप जे पनि हुन्छ होइन, सानो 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 1 वर्ष 2 3 3 वर्ष 4 4 वर्ष यसरी यस्तो आफ्नो टाइमले चाहिँ हुन्छ हामीले बढ्ने पनि अगाडि, त्यस्तै हो आफ्नो एजमा पनि त्यस्तै गर्नुपर्छ। अनि अर्को कुरा के छ भने हामीलाई अहिले हामी just we are not coming to show, यसरी हामीले यो लाइफमा आउनु हामीले जस्ट एउटा उयो रमाइलोको लागि होइन, के उसको इन्टरटेनमेन्टको लागि मात्रै होइन, हामीले चाहिँ किन आएको भने हाम्रो एउटा पर्सनल ग्रोथको लागि, ग्रोथको बढाउनु लागि चाहिँ हामीले एउटा होइन आफ्नो एउटा लाइफस्टाइल भयो, आफ्नो लाइफ चाहिँ एउटा चेन्जिङ गर्नु लागि यसरी आएर हाम्रो पनि प्लस अरूले पनि को लागि जो जो हेर्दै हुनुहुन्छ अहिले बाहिरबाट चाहिँ होइन अडियन्स, उहाँहरूको पनि लाइफ हामीले नै अब भनौँ न चेन्ज गर्नु लागि यसरी चाहिँ खोजिरहेको छु भन्दाखेरि उहाँ जब इन्ट्रेस्ट हुनुहुन्छ भने अवश्य यो एउटा यो लाइफ चेन्जिङ प्लेटफर्म हो। यसरी चाहिँ हामी डेली सो अप गर्नुपर्छ, एउटा कन्सिस्टेन्सी हुनुपर्छ काममा भनेपछि जस्तो आज आएर चाहिँ एक हप्तापछि काममा आएर देखाएर त्यो हुँदैन, हामी एभ्री डे होइन डेली आउनु पऱ्यो। अनि त्यही भन्दैछु। अनि भाइलाई अब अन्तिममा अब लास्ट अब के के भन्नुहुन्छ अडियन्सलाई भाइ, एकचोटि भनिदिनु त भाइ, धन्यवाद।
हस्, फेरि पनि धन्यवाद दाजु। यसरी चाहिँ तपाईँले चाहिँ यो लाइभमा चाहिँ मलाई चाहिँ बोलाएर चाहिँ नि मनमा मेरो लागेका कुराहरू, मैले जानेका कुराहरू हाम्रो अडियन्सहरूलाई चाहिँ नि भन्न पाउँदा मलाई चाहिँ यो बिजनेसको बारेमा भन्न पाउँदा मलाई साह्रै नै खुसी लागेको छ। र चाहिँ नि हामीहरूले चाहिँ नि केही समथिङ गर्नुपर्छ, एउटै कामले मात्रै चाहिँ नि हुँदैन, सधैँ 9 to 5 गरेर मात्रै पनि हुँदैन होइन। लाइफ के अरे विभिन्न कुराहरू चेन्ज भइरहेको छ होइन, समय चेन्ज भइरहेको छ, समय अनुसार महँगाइ चेन्ज भइरहेको छ। त्यसो हुँदाखेरि हामी पनि समय अनुसार चाहिँ नि चेन्ज हुनुपर्छ, चेन्ज हुने कोसिस गर्नुपर्छ। यो चाहिँ समयको माग हो होइन। यसमा चाहिँ यसलाई हामीले एक्सेप्ट गरेर चाहिँ नि अगाडि बढ्न सकिन्छ। तपाईँहरूलाई चाहिँ नि यो बुझ्नको लागि, यो बिजनेस बुझ्नको लागि पनि सिस्टम छ होइन। यसमा चाहिँ नि तपाईँहरू आउनुहोस् गरिहाल्नुहोस् भन्ने कसैलाई चाहिँ करकाप छैन। डिसिजनहरूको चाहिँ आफ्नै हुन्छ होइन। यसमा चाहिँ सबै कुराहरू भनिन्छ। यो बिजनेसमा इनरोल हुनुभन्दा पहिला चाहिँ हाम्रो सिस्टम छ। हामीहरू तपाईँहरू चाहिँ नि उहाँ दाइकोमा या मेरोमा चाहिँ तपाईँको वेबसाइटमा गएर भिजिट गर्नुभयो भने अनि त्यसमा चाहिँ system by system, system by system भिडियोहरू आउँछन्। अनि त्यो भिडियोबाट तपाईँले चाहिँ नि हेर्न सक्नुहुन्छ। अनि त्यो यो बिजनेस मेरो लागि हो कि होइन भन्ने तपाईँहरूलाई चाहिँ जब मेरो लागि हो भन्ने लाग्छ अनि तपाईँहरूलाई चाहिँ हामीले चाहिँ नि यो बिजनेसमा सेटअप गर्नको लागि इच एन्ड एभ्री हामीहरूले चाहिँ हेल्प गर्छौँ। तर हामीहरूले चाहिँ कसैलाई आउनुपर्छ गर्नुपर्छ तपाईँले यो गर्नुहोस् भनेर फोर्सली भन्न चाहिँ मिल्दैन होइन। चोइस आफ्नो आफ्नो हुन्छ होइन। तर तपाईँहरूले चाहिँ के कसरी चाहिँ बुझ्न सक्नुहुन्छ होइन। र तपाईँहरूलाई राम्रो लागेको खण्डमा चाहिँ नि तपाईँहरूलाई हामी हेल्प गर्नको लागि चाहिँ हामी रेडी छौँ। त्यही नै भन्छु दाजुभाइ, धन्यवाद, thank you.
Okay भाइ, thank you so much, thank you so much Premraj Paudel भाइ, हजुरले जानकारी गरिदिनु भयो। यो भने ब्युटी अफ एउटा हाम्रो प्लेटफर्म हो होइन, एमेजिङ प्लेटफर्म हो।
अनि त्यसपछि अब जानुभन्दा अगाडि, एन्ड गर्नुभन्दा हाम्रो लाइभ, म चाहिँ यहाँ अब सरस्वती एन्ड डिजिटल, उहाँ पनि हाम्रै अब डिजिटल बिजनेस पार्टनर हुनुहुन्छ। उहाँ आएर चाहिँ हाम्रो लाइभमा यसरी आइदिनु भयो। बहिनीलाई एकदमै धन्यवाद छ। हेलो, नमस्ते।
धन्यवाद हजुर, thank you.
Live from Kathmandu नेपालबाट चाहिँ आउनुभएको छ बहिनी, एकदमै अब धन्यवाद छ हजुर होइन। उहाँको पनि एकदम राम्रो भइरहेछ बहिनीको पनि। Thank you so much for watching our live. अनि अब त्यही हो भाइ, अब लास्टमा म के दिन्छु भने भोलि चाहिँ हाम्रो फ्री कम्प्लिमेन्टरी वेबिनार छ नि त होइन। अब त्यसको बारेमा पनि यसो केही म जानकारी गराउँछु अहिले होइन, यहाँ दर्शकहरूलाई जति पनि हेर्नुभएको छ। अनि भोलि चाहिँ अब भनौँ न फ्री कम्प्लिमेन्टरी वेबिनार छ हाम्रो भनेर चाहिँ यो जति पनि अगाडि पस्नुभएको, हामीभन्दा अगाडि पस्नुभएको उहाँहरूले चाहिँ भोलि नेपाली टाइम 5:45बाट सुरु हुन्छ है। भोलि प्रत्येक नेपालमा चाहिँ भन्नाले एसियामा चाहिँ टाइम चाहिँ 5:45 बिहान सुरु हुन्छ भनेपछि एभ्री वेनेसडे र एभ्री अब फ्राइडे हुन्छ भनेपछि अब त्यही हो, जो जसलाई अब इच्छा लाग्छ यो पहिला भनेको त्यो एक्सन लिनुपर्छ, यहीँबाट हो, हरेक कुराहरू त्यहाँ दिएको हुन्छ होइन। हजुरले बुझ्नु चाहनुहुन्छ भने त्यो बिजनेसको बारेमा मेन त्यही हो, हप्तामा आइरहेको छ दुईचोटि, वेनेसडे एन्ड फ्राइडे। हजुरले चाहिँ भनौँ न यसमा कुनै लगानी लाग्दैन, छोटो एउटा बुझ्नुको लागि रिसर्च गर्नुपर्छ, नबुझिकन पस्नु हुँदैन। हामी पनि रिसर्च गरेर बुझेर आएको पसेको यो बिजनेसमा, त्यसरी म अब भन्छु होइन। सबैजनालाई एकदम धन्यवाद छ। अनि लास्टमा भाइ अब भनिदिनु अब अन्तिम, अनि हामी एन्ड गरौँला आजलाई। के छ हजुर?
हस् thank you again. जो जसले चाहिँ नि यो आफ्नो अमूल्य समय दिएर चाहिँ हाम्रो चाहिँ लाइभ चाहिँ नि हेरिदिनु भयो, उहाँहरूको लागि चाहिँ म निकै नै चाहिँ आभारी छु। Thank you so much भन्न चाहन्छु। त्यही नै हो, यो डिजिटल अनलाइन बिजनेसमा तपाईँहरू या तपाईँहरूलाई चाहिँ जान्न मन लागेको छ भने होइन, इनरोल हुन चाहनुहुन्छ भने तपाईँहरूले हामी दुईजना जसलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईँहरूको जिज्ञासाको चाहिँ पुरा चाहिँ बिजनेस सम्बन्धी रिलेटेड कुराहरूको चाहिँ पुरा चाहिँ एन्सर दिने चाहिँ हामीहरूले कोसिस गर्नेछौँ। यति नै भन्न चाहन्छु। Thank you, नमस्ते।
ठिकै छ भाइ, thank you so much. अब आज पनि आइदिनु भयो है, आफ्नो समय भने यस्तो हो कि हजुरलाई घरमै हुनुपर्छ भन्ने छैन कि यो बिजनेस कति सजिलो छ हामीलाई हेर्नु, जहाँ हजुर छ त्यहीँ हुन्छ। त अहिले गाडीबाट हेर्नुहोस् त, अहिले टक्कै फ्यामिलीलाई बच्चाहरूलाई उहाँ राखेर टक्क हजुरले अहिले 15-20 मिनट टाइम दिनुपर्छ। कति यो एउटा डिजिटल बिजनेस हो नि, ब्युटी अफ अब प्लेटफर्म हो होइन, एकदम राम्रो छ क्या यो कुरा भनेको होइन। अफिस चाहिन्छ चाहिँदैन नि हामीले गर्नु, जहाँ हजुर हुन्छ त्यहीँ गर्ने। अफिसमा जस्तो म आज यहाँ छु मालदिप्समा, मैले अब भोलि काम छोडेर जाँदाखेरि मैले घरबाट नेपालबाट मैले आफ्नो कम्फर्ट जोनमा बसेर यसरी गर्नु सक्छु भनेपछि भाइले पनि त्यस्तै हो। सबैको यो संसार भनेको एकै देशबाट गर्नु मिल्छ भन्ने छैन, जहाँ हजुर हुन्छ त्यहीँबाटै हो कि हामीले गर्ने पनि। कुनै टाइम फिक्स छैन, कुनै समय फिक्स छैन, चाहे राति होस् चाहे दिन होस् होइन, त्यसरी। अनि त्यसपछि फेरि अब जानुभन्दा पनि एकजना अब यहाँ फेरि अब बिजनेस पार्टनरै आउनुभएको रहेछ यहाँ, उहाँलाई यसो welcome गर्नु पऱ्यो भाइ एकछिन है म। Prabha Thapa and digital, hello नमस्ते, both of you, thank you so much for sharing. Yes, thank you so much Prabhaji. उहाँ चाहिँ पनि के अरे युएसबाट हुनुहुन्छ भने अहिले उहाँ पनि आएर चाहिँ हाम्रो लाइभमा आएर यसरी वेलकममा भन्दाखेरि स्वागत मतलब हेर्नुभयो हाम्रो पेजमा आएर, एकदम धन्यवाद छ हजुरलाई पनि होइन। यसरी हो, अब हामी चाहिँ भनौँ न एकअर्कामा सपोर्ट गर्दै गयौँ चाहिँ। Thank you so much फेरि प्रभा थापा एन्ड डिजिटललाई। अब त्यो हो भाइ, अब भनौँ न आजलाई चाहिँ अब यति नै अब गरौँ होला होइन। फेरि भोलि टाइम मिलेछ भने कुनै टाइम हामी आउनुपर्छ भने फेरि एकजना अब जानुभन्दा फेरि एकजना आउनुपर्छ, उहाँलाई पनि अब त भनौँ न यसो अब welcome गरौँ, उहाँ पनि होइन आएर हेर्नुपर्छ, हेरौँ है। अब दमन्त भुजेल, हेलो नमस्कार, both of you our leaders, I am watching live from USA Ohio. नमस्कार बहिनी, नमस्कार बहिनी, हजुर पनि एकदमै अब भनौँ न एकदम कन्सिस्टेन्सी हुनुहुन्छ हजुर पनि, सधैँ मेरो लाइफमा यसरी आएर हेर्नुपर्छ भने उहाँ पनि, उहाँ बहिनी पनि अब युएसएबाट हो, युएसए भन्नाले चाहिँ ओहायोबाट उहाँ बहिनी तिनचोटि चारचोटि हो मसँग लाइभमा आउनुभएको छ। एकदमै धन्यवाद छ बहिनी हजुरलाई पनि होइन, हजुरले आफ्नो अमूल्य टाइम दिनुभयो यसरी होइन, एकदमै स्वागत पनि छ मेरो लाइफमा। त्यही हो बहिनी, okay, thank you so much फेरि। अनि अब भाइ अब त्यही हो, सबैजनालाई मैले पनि अब भनौँ न thank you so much भने welcome पनि भयो हाम्रो होइन, हाम्रो लाइफमा आएर हेर्नुभयो। अब फेरि भोलि पनि टाइम मिलेछ भने है त, अनि सबैजनालाई फेरि नमस्कार भन्दै अब bye bye, have a good day भन्ने।
Thank you सबैजनालाई धन्यवाद भन्न चाहन्छु। Thank you, thank you, thank you, नमस्ते, बाई, thank you.